यो ठुली उकाली दामोदर पहाडको उकालोले सातो खाएको छ। यो वरिपरि यो बालुवै बालुवा भएको सबै यो बालुवाको ढिस्कोहरू पर परसम्म यसरी नै उठेको छ। अर्कै संसार अर्कै दुनियाँमा आएको आभास हुन्छ।
यो यात्रा दामोदर कुण्डको यति चुनौतीपूर्ण यात्रा, तर यहाँ हिँड्नुको नतिजा पनि गजबकै पाइन्छ। दामोदर कुण्ड पर्यटक जान्छन् तर हिँड्दैनन्, घोडाबाट मात्र सम्भव ठानिन्छ यताको यात्रा।
जय दामोदर कुण्ड। जय दामोदर कुण्ड। जय विष्णु भगवान। जय दामोदर कुण्ड।
घोडा चढ्नुपछि कारण छ, यो एकै दिनको यात्रामा 5200 र 5700 मिटरको दुईवटा पास तर्नुपर्छ। हिँडेर जानु मूर्खतै मानिन्छ, तर हामीले यही मूर्ख्याइ नै रोज्यौँ, हिँडेरै दामोदर कुण्ड पुग्ने। यात्रा गाह्रो हो, असम्भव होइन, तर यो यात्रा हिँडेपछि पुग्ने गरी नै हिँड्नुपर्छ। बिचमा कुनै सहारा पाइँदैन, बिचमा बास बस्ने कुरै हुन्न, ओत लाग्ने ठाउँसम्म छैन।
यो डाँडा कट्नुपर्छ। हुन चाहिँ अब यो सानो देखिएला तर अब निकै छ। जे होस् यो डाँडा हामीले 3 घन्टा नै लाएर कट्यौँ भने पनि
पहिले 5200 मिटर उक्लिने र तल झर्ने, त्यसपछि 5700 मिटर उक्लिने अनि फेरि 5000 मिटर झर्ने। भन्न सजिलो, तर यो लेकमा हिँड्न गाह्रो। हामीले 13 घन्टा लगायौँ दामोदर कुण्ड पुग्न। यो यात्रामा लिन सक्ने जति सबै अनुभव पाइयो। दामोदर कुण्डको सामिप्यता पाइयो, चक्रकुण्डको यो प्राकृतिक चक्र देख्दा दङ्ग परियो। बालुवाको मरुभूमि कटेर यहाँ आइपुग्दा अन्त काहीँ नपाइने कुराहरू भेटियो।
तातो ठाउँमा हुने चिज हो त्यो, यहाँ फल्नु भनेको चाहिँ या त अब यो चाहिँ उम्रिन सक्नु भनेको चाहिँ अचम्मकै कुरो। तपाईँहरूको गाउँतिर पनि कुछ हुँदैन नि त।
ल आउनुहोस्, आज अचम्मको ठाउँहरू घुमौँ। दामोदर कुण्ड कसरी पुग्न सकिन्छ त सम्पूर्ण रूपमै हेरौँ।
र यो दामोदर कुण्डको विषयमा एउटा अचम्म लाग्दो कुरा छ, रहस्यमयी कुरा छ, त्यो म बताउँछु।
पोखराबाट हामीले हिमालपारीको जिल्ला मुस्ताङ प्रवेश गऱ्यौँ। मुस्ताङको सजिलो ठाउँका धेरैवटा स्थान घुमिसक्यौँ हामीले। अप्पर मुस्ताङको लोमान्थाङ छेउको यो चराङ गाउँ हो। यहाँबाट एकातर्फ लोमान्थाङ हुँदै चिनको कोराला नाका जोड्ने सडक जान्छ, तर हामी यहाँबाट पूर्व छिर्नेछौँ। केही मोटर सडक र फेरि कष्टकर पैदल यात्रा गर्नेछौँ। अब
हामी अहिले चाराङ गाउँमा छौँ। चाराङ गाउँबाट हाम्रो यात्रा दामोदर कुण्डको एकदमै चुनौतीपूर्ण यात्रा छ, किनभने हामीले 5600 मिटरको पास, 5200 मिटरको पास तरेर फेरि तल झरेर दामोदर कुण्ड पुग्नुपर्छ। लेक लाग्ने समस्या उस्तै छ र अहिले चिसो उत्तिकै छ माथि, बर्खाको मौसम हो, तर दामोदर कुण्ड जाने समय पनि यही हो। हामी यहाँबाट अब फेरि यारा घारा गाउँ कट्दै माथि ठाटीमा बस्ने हाम्रो आजको योजना छ। हामी घाराभन्दा पनि केही अगाडिसम्म चाहिँ मोटरसाइकल जान्छ भन्ने सुनेका छौँ। अब यो उकालोमा फेरि तान्दिँदैन, दुईजना छौँ एउटा मोटरसाइकलमा, प्रयास गर्नेछौँ कहाँसम्म पुग्नेछौँ र त्यहाँबाट फेरि पैदल हिँडेर आज ठाटी पुग्ने योजना छ। बिहानै हामी यो चराङ गाउँबाट निस्किँदैछौँ।
हामी अघि बढ्यौँ दामोदर कुण्ड लक्ष्य राखेर। यो चराङ गाउँ दामोदर कुण्ड जाने आधारको गाउँ हो, जुन पोखराबाट लोमान्थाङ आउने मुख्य सडकमै पर्छ। गाउँ सकियो, तल खोज रहेछ, हामी खोला झर्नुपर्ने रहेछ। अब सडक अवस्था र पदमार्गको विषयमा हामी अनभिज्ञ नै छौँ, सोध्दै खोज्दै नै जानुपर्ने अवस्था छ। हेरौँ पुगिएला जसरी पनि। हामी तल झरेर नदी किनारमा आयौँ। यो सायद कालीगण्डकी नै हुनुपर्छ। कालीगण्डकी या यसको कुनै शाखा नदी हो यो। हामी नदी किनार नै बढ्यौँ, जानुपर्ने त अर्कोतर्फको पहाडतिर हो। यहाँ नदी तर्ने पुल यता रहेनछ, सायदै पर कतै पक्की पुल होला। यताको भूगोल यस्तो छ, हरियालीको कुनै नाम नै छैन, फुस्रो डाँडाहरू छन् वरपर सबैतिर। वारी यस्तो, पारी पनि त्यस्तै नै छ। पुल तरेर हामी यो वल्लो भित्तामा आयौँ। यता हामी जानुपर्ने त उचाइतर्फ नै हो। यता केही हरियाली छ, यहाँ सानो गाउँहरू पनि रहेछन्। सुर्खाङ गाउँ र धी गाउँ देखियो।
अब कता जाने र यार, दुईवटा बाटो छ, हामी अल्मल्यौँ यहाँनिर। अब यता सुर्खाङ भनेर चाहिँ लेखेको छ, अब यहाँ अर्को दो बाटो छ, तर के समस्या भने अलि तलतिर पनि हामीले एउटा बाटो छोड्यौँ। यहाँ एउटा म्याप त छ, म्याप मैले हेरेँ, तर म्यापमा के छ भने दुईवटा बाटो मात्रै छुट्याएको छ। अब त्यो दुईवटा बाटो यो हो कि दो बाटो त्यो हो, अब यहाँ सोध्नलाई मान्छे अनि भेटिएन, अब के गर्ने।
हामी जानुपर्ने त उचाइतर्फ नै हो, त्यही भएर उकालो बाटो लियौँ र बढ्यौँ। कोही भेटिए सोध्नेछौँ, बाटोको जानकारी लिनेछौँ।
के हो यार यस्तो यो चराहरू बस्दो रहेछ त्यो दुलोमा, हेर्न, गिद्ध गिद्ध बस्दो रहेछ। चिल हो कि गिद्ध हो यो? त्यो दुलो दुलोमा त गिद्धहरू चिलहरू बस्दो रहेछ यार।
यो गिद्धको त टाउको भित्र लामो हुन्छ होइन?
यो चिल जस्तो लाग्यो।
चिल होला यो।
हामी यारा गाउँ छिर्दैछौँ। यारा पुगेपछि निश्चित भयो हामी सही बाटोमै छौँ। हामीले यारा र घारा दुईवटा ठुला गाउँ कट्नुपर्छ भन्ने जानकारी लिएका थियौँ। यो यारा गाउँ वरिपरि सबै पहेँलपुर फुस्रा डाँडाहरूको बिचमा हरियाली स्थानमा बसेको छ गाउँ। यताका परम्परागत घरहरू अत्यन्त राम्रो लाग्छ मलाई। यी माटोको घरहरू, गाउँ राम्रो छ, सुविधा पुगेको छ, सडक विद्युत सबै। हाल त चिन नाका खुलेको छ, व्यापार सजिलो छ। यस्ता चिनिया मोटरसाइकलमा चिनकै व्यापारीले सामान पसलसम्म पुर्याइदिन्छन्। यारा र घारा दुई गाउँ बिचको यो स्थान निकै रमाइलो लाग्यो। रोकिएरै हेऱ्यौँ हामीले, पर परसम्म आँखा अगाउन्जेल हेर्न पाइने। हामी तल झरेका थियौँ, फेरि केही उचाइ लिँदैछौँ। सडक छेउ ससाना यस्ता बोट बुट्यानहरू थपिँदै गयो। अब यस्तै बुट्यान र हरियो चौर पशुका निम्ति चरन क्षेत्र हुन्। यता घोडाहरू चर्दै गरेको देखियो। दामोदर कुण्ड पुर्याउने घोडा यी नै हुन्। हामी घारा आइपुग्यौँ। निकै ठुलो बस्ती देखिँदैछ घारामा। सबै उस्तै माटोका घरहरू भएको गाउँ छ यो। समुद्री सतहभन्दा करिब 3900 मिटर उचाइमा अवस्थित घारा गाउँ। दामोदर कुण्डतर्फको यात्रामा यो नै अन्तिम गाउँ हो। अब यसअघि निर्जन ठाउँ छ। दामोदर कुण्ड जाँदा पर्यटकहरूले प्राय घोडा रोज्छन्। घोडाको बन्दोबस्त यतै गर्नुपर्ने हुन्छ। यस यात्रामा दुईवटा अग्ला डाँडाहरू कट्नुपर्ने हुन्छ, एउटा 5200 मिटर अग्लो र अर्को 5700 मिटरको। हिँडेर जाँदा निकै कसरत गर्नै पर्छ, जोखिम उत्तिकै रहन्छ। त्यसैले यतै गाउँतिरै घोडाको बन्दोबस्त गर्नु उचित हुन्छ।
समुद्री सतहदेखि करिब 3900 मिटर माथि आइसकेका छौँ हामी। यो गाउँलाई घारा भनिन्छ। अब घारा चाहिँ दामोदर कुण्ड जानको लागि अन्तिम गाउँ पनि हो। यहाँदेखि माथि गुम्बा छन्, तर बस्नको लागि ठाँटीहरू छन्। अहिले यो साउनको समयमा चाहिँ मुक्तिनाथ मन्दिरद्वारा चाहिँ यहाँनिर चाहिँ खाने बस्ने सुविधाहरू प्रशस्त छ, ठाउँ ठाउँमा छ। अब हामी यहाँनिर खाना खान्छौँ। अलिक अगाडिसम्म चाहिँ मोटरसाइकलै पुग्ने भन्ने जानकारी पायौँ, त्यो कारणले हामी मोटरसाइकलमै केही अगाडिसम्म जान्छौँ भने त्यहाँबाट चाहिँ पैदल हिँड्नुको विकल्प छैन। फेरि
अन्तिम गाउँ घारा निकै पृथक देखिन्छ। वरिपरि फुस्रो पहेँलो जमिनबीच बसेको घारा गाउँमा थोरै खेतीयोग्य जमिन देख्न सकिन्छ। तलबाट खोला बहनाले पानीको स्रोत छ। पानी नहुँदो हो त यस्तो स्थानमा बसोबास सम्भव नै हुँदैन। कुनै अरबी मरुभूमि समान देखिन्छ यो स्थान। हामीले घारामा खाना खायौँ। यहाँ खाना खाने बस्ने सुविधा प्रदान गर्ने होटलहरू छन्। सडक यहाँसम्म मात्र छैन, माथिको डाँडासम्मै पुगेको रहेछ। हामीले माथि डाँडासम्मै मोटरसाइकल पुर्याउने निधो गऱ्यौँ। घोडा लैजाने र नलैजाने भन्ने विषयमा हाम्रो पनि सल्लाह भयो। अहिलेको मूल्यअनुसार प्रति घोडा रु 10,000 पर्दो रहेछ। माथि गाडी पुग्ने अन्तिम स्थानबाट घोडाले सवार गराउने रहेछ। ओह्रालोमा झर्नुपर्ने र उकालोमा मात्र घोडाले चढाउने हुँदो रहेछ। यहाँ गाउँमा बुझ्दा सबै पर्यटक घोडामै जाने गरेको बुझ्यौँ, तर हामीले आफ्नो खुट्टामा विश्वास राख्यौँ, हिँडेरै जाने दुस्साहस गऱ्यौँ।
लाग्यौँ हामी खानासाना खाएर यो घारा गाउँबाट। थाहा छैन कहाँसम्म मोटरसाइकल पुग्छ, जहाँसम्म अन्तिम पुग्छ त्यहाँसम्म पुर्याउनेछौँ। र आज कसेर हिँड्नुपर्छ माथि पुग्नलाई, किनभने अलिकति ढिलै भइसक्यो। भरे जे होस् साँझसम्ममा हामी ठाँटी चाहिँ पुगेर बस्ने हाम्रो योजना छ। हामी कहाँ गएको गएको अब गएको गई गएको गई यस्तो छ। यता दाहिनेतिर हेरौँ, माथिको डाँडासम्म बाइक पुग्छ।
यता अघिको डाँडाहरू छिचोलेर माथि जानुपर्ने, कति माथि कति माथि, जे होस् अब यात्रा रोचक हुनेछ। यता देब्रेतर्फ माथि अर्को रोचकता देखियो, अचम्मको स्थान। जमिनबाट 81 माथि उठेको डाँडाको चुच्चे पहाड। यही पहाडको माथि अनाकन्टारमा बसेको लुरी गुम्बा।
वरिपरि प्राकृतिक मानेझैँ देखिने चुचुराहरूको मध्यमा छ लुरी काबुङ। महत्त्वपूर्ण लामाको मृत्यु पश्चात उनीहरूको सम्झनामा जुन छोर्तेन बनाइन्छ त्यसैलाई काबुङ भनिन्छ। भनिन्छ यो क्षेत्रमा 21वटा काबुङ छन् रे, जसमध्ये 3वटा मात्र पत्ता लागेका छन्। एउटा काबुङ यहाँभित्र छ, लुरी काबुङ। आफै उत्पत्ति भएको सिसाको छोर्तेन छ रे त्यहाँभित्र। यस्तो भिरमा रातो रङको 3 तल्ला भएको गुम्बा हेर्दै बिछट्ट देखिन्छ। लुरीको अर्थमा लु भनेको नाग र री भनेको पहाड। पहिले यता नागले दुःख दिन्थ्यो, जसकारण गुम्बा बनाउनु पर्यो यहाँ। यहाँभित्र काबुङ छ, त्यही भएर पुरा नाम चाहिँ लुरी काबुङ गुम्बा। समुद्री सतहभन्दा 4000 मिटर उचाइको लुरी गुम्बा लामाहरूको ध्यान गर्ने स्थान पनि हो। यहाँ लामाहरूले 3 वर्ष 3 महिना 3 दिन बसी ध्यान गर्थे। यहाँ लामाहरूको ध्यान कक्ष झ्यापा मोलेनु छ, जहाँ हर कोही जान पाउँदैनन्। महिलाहरूलाई वर्जित छ र पूजा गर्ने लामाले मुख छोपेर मात्र जानुपर्ने हुन्छ। हामी लुरी गुम्बाबाट अझ अघि बढ्यौँ। लुरी गुम्बाकै फेदीमा यस्तो संरचना देखियो, सायद गुम्बाकै भाग हो कि त यो, यसै भन्न सकिएन। अब यो नै अन्तिम मानवीय संरचना। यसअघि दुई ठाउँमा ठाँटी छन्, त्यसबाहेक अन्य मानवीय संरचनाहरू भेटिने छैन। हामी पहिले खोला झर्ने रहेछौँ, त्यसपछि भयङ्कर उकालो देखिँदैछ। 4000 मिटरभन्दा थप उचाइ चढ्नेछौँ हामी।
माथि मरेर बाइक तानो, तान्न चाहिँ हेरौँ यतिको छ भने त सजिलो भयो ल, तल निकै अप्ठ्यारो थियो। अब यहाँ चाहिँ केही सजिलो आयो। हामी माथि उचाइ लेककोले अचानक चाहिँ एक्कासी चाहिँ यो चढेको उकालो पार गर्दैछौँ। हेरौँ यहाँ अगाडिदेखि अप्ठ्यारो आयो, हरियो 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 डाँडा पो आयो त माथि आएपछि त फेरि। अब हामीले त्यो छर्लक्कै डाँडा काट्नुपर्छ, मोटरसाइकल चाहिँ त्यही डाँडा कटेर कतै राख्नुपर्छ हामीले, र त्यहाँबाट हिँड्नुपर्ने हुने रहेछ।
हामी 4000बाट क्रमशः 41, 42 हुँदै अघि बढ्दै गयौँ। मोटरसाइकलको शक्तिमा पुरै ह्रास आएको छ, तान्नै सक्दैन साधारण उकालोमा पनि।
ल एकछिन हामी बिसायौँ यहाँनिर, यो मोटरसाइकलको इन्जिनलाई पनि आराम दिनु पर्यो, उकालो सानो छैन। यो फेरि अलिकति गलत चाहिँ गलत हो, हामीले एकैचोटि तलबाट यति धेरै माथि आउनु चाहिँ यो एक्लामाटाइजेसनको नियमले मान्दैन, शरीरलाई एकैचोटि अक्सिजन लो भएको ठाउँमा पुर्याउनु हुँदैन। तर पनि अब बाध्यता हाम्रो, केही समय भए पनि दूरी घटाउँ, मोटरसाइकल जानेसम्म चाहिँ प्रयासै गरौँ भनेर हो। हामी हिँडेको बाटो तल, अब यो कहाँ हो कहाँ हो चिनिँदैन, गाउँ छोडेर थोरै आइएन, खाना खाएको गाउँ तल घारा, त्यहाँबाट पारीको ठाउँहरू चिनिएन अब कुन हो कुन हो, उता सबै यो सानो सानो थुम्को जस्तो देखिन थाल्यो। हुन चाहिँ त्यो विशाल विशाल पहाडहरू हुन् त्यहाँनिर, सबै पहेँलो सेतो अनि पारीको चाहिँ निलो देखिन्छ। अब हामीलाई अहिले साँच्चै भन्दा चाहिँ कहाँ गएको गएको, कति टाढा गएको गएको जस्तो अनुभव भइरहेछ। अब त हामीले गाउँघर पनि भेट्ने छैनौँ। माथि चाहिँ त्यो ठाँटीमा चाहिँ मान्छेहरू हुनुहुन्छ अरे, त्यो कारणले आशा छ मान्छेहरू भेटिनुहुन्छ भन्ने चाहिँ। तर आज अब मोटरसाइकल राखेरै हामीले हिँड्नुपर्ने अवस्था छ। बिस्तारै बिस्तारै जान्छौँ, समय त छ, जे होस् बेलुकासम्ममा ठाँटी पुगे भयो।
समथलमा सहजै उक्लिन्छ मोटरसाइकल, उकालोमा तान्दै तान्दैन, एकजना ओर्लिनुपर्छ, एकजनालाई मात्रै चाहिँ लान्छ मोटरसाइकलले।
तान्दैन हौ तान्दैन।
हामी माथि चौर भए ठाउँमा आइपुग्यौँ, समुद्री सतहभन्दा 4950 मिटर उचाइमा। यहाँ जङ्गली जनावरहरू प्रशस्त देखिँदैछन्। सायद यी नाउर हुन्। जङ्गली भेडाहरूको बथान ठुलो रहेछ यहाँ। यो ठुलो चौर झन्डै 5000 मिटर उचाइमा। मैले अहिलेसम्म मोटरसाइकल पुर्याएको उच्चतम बिन्दु हो यो।
हामी यो स्थानमा आइपुग्यौँ। अब यसलाई ठ्याक्कै के भन्छ थाहा छैन, तर मोटर आउन सक्ने सायदै अन्तिम बाटो यो हो। यहाँदेखि अगाडि अप्ठ्यारो छ, बाटो त चौडाइ छ, लान सकिँदैन। धेरैवटा गाडीहरू चाहिँ यहाँ राखेको देखेर हामीले पनि मोटरसाइकल यहीँ राख्यौँ। अब हामी जानुपर्ने सायदै यो भेग हुनसक्छ। यो भेगमा चाहिँ हामीले ठुला ठुला पहाड चट्टानहरू देख्छौँ, पर गोरेटो जस्तो देखिँदैछ। अब यसै हेर्दा त निकै 4-5 घन्टै हिँड्नुपर्छ होला। अब त्यो पहाड छिचोलेर नि कति हो, सुनेसम्म चाहिँ त्यो पहाडको चुचुरोमा कतै ठाँटी छ हामी बस्ने भन्नेसम्म चाहिँ हाम्रो एउटा आकलन छ। हेरौँ अब जे पर्छ भोग्दै जाने हो, अबर चाहिँ नपरियोस् त्यति नै मात्रै कामना छ। अब डङ्की डङ हिँड्ने हो, बाटो त ठुलै छ, तर अहिले मोटर गाडी आउन सक्दैन, किनभने सबै यो के भन्ने ढाडढुर ढुङ्गाहरू छ। अब हिँड्ने कता हो? यता पनि गोरेटो छ, यो बाटो चाहिँ फेरि यता गएको छ। अब यतै जान्छौँ हामी, बाटो छोड्दैनौँ, हराउँदैनौँ होला, दुईजना मात्रै छौँ। त्यहाँ पुगेपछि आजको बास ठाँटीमा बस्छौँ। ठाँटी मैले सुनेअनुसार चाहिँ मोटरसाइकल राखेर त एक घन्टामै पुगिन्छ भन्ने सुनेको, हेरौँ कति टाढा छ। त्यति धेरै त हिँड्नु पर्दैन होला सायदै। हिँडेको आधी घन्टा भयो। अब चाहिँ ठाँटी देखिए जस्तो भाइ। ठाँटी यहाँ अगाडि दुईवटा चाहिँ हामीले निलो निलो देख्यौँ, पक्का त्यो ठाँटी हुनुपर्छ। धेरै रहेन रहेछ, हामी कति आधी घन्टा त हिँड्यौँ माथिबाट, ठाँटी आइपुगिहाल्यो।
तल गहिरोमा रहेछ ठाँटी, घिउमा ठाँटी भनिन्छ यसलाई। यहाँ बास बस्ने 3-4वटा संरचनाहरू देखिँदैछन्। हाम्रो बास सायदै यहीँ हुनेछ आज। माथि मोटरसाइकल राखेर करिब 1 घन्टा फटाफट हिँडेर हामी यहाँ आइपुग्यौँ। मोटरसाइकल 4950 मिटरमा राखेर हामी 4850 मिटरमा झऱ्यौँ। भोलि हिँड्नुपर्ने बाटो पारी देखिँदैछ। ठाँटीमा कोही देखिनुभयो, सायद बटुवा हो कि त यहाँको रखवालाहरू हुनुहुन्छ।
भोलि चाहिँ अलि टाढो छ आजभन्दा।
दिनभरि दिनभरि लाग्छ।
भोलि दिनभरि हो।
हिँडेर जाने होला नि।
हिँडेर त
त्यसो भए त्यति लाग्छ।
अब कति हिँड्छ? तपाईँ दुईजना मात्रै
अनि आयो।
दुईजना मात्रै हौ।
बस।
ए टुम्मा ठाँटी,
छ नि पर्ने।
हामी त बाइक ल्याएर त्यहाँ राख्यो नि त।
डाँडामा राख्यो।
डाँडामा त्यो गाडीहरू राखेको छ नि, त्यहाँ राखेर यति त हिँड्यो थोरै।
साँच्चै भन्दा उहाँहरूले पत्याउनु भएन। हामी हिँडेर जाने कुरामा विश्वास गर्नु भएन उहाँहरूले। यो घिउमा ठाँटीबाट घोडामा जानेहरूलाई एक दिन पुरै लाग्छ, हिँडेर जान मुस्किल पर्ला नै भन्नुभयो उहाँहरूले। जे होस् आज सुरक्षित ठाउँमा आइपुग्यो। भोलिको दिन जे पर्ला पर्ला, हिँडेरै जानेछौँ हामी। यो ठाँटी चाहिँ म्याग्दीको शिवालयले सञ्चालनमा ल्याएको रहेछ। यो 2 महिना सञ्चालित हुन्छ। अब 2-4 दिनमै बन्द हुनेछ। यो साउनसम्म मात्र खुल्दो रहेछ यहाँ।
हामी यो घुम्मा ठाँटी भन्ने ठाउँमा आइपुग्यौँ। 4856 मिटरको उचाइ हो यो। यो अहिले आएर यहाँ बुझ्यो, हामी त कति पनि आइएको रहन्छ आज। भोलि जानलाई धेरै छ, बिहान 5-6 बजे नै हिँड्नु पर्यो भोलि भन्ने हामीले सोचाइराख्यौँ, किनभने त्यति छिटो हिँड्दा पनि उहाँ चाहिँ 4-5 बज्छ होला सायदै पुग्दाखेरि। अब हामी यहाँ बस्छौँ, यहाँ बसेर चाहिँ उपाय, यहाँ नबस्नुको उपाय छैन, किनभने बिचमा अर्को बस्ने ठाउँ छैन, दामोदर कुण्ड नै हो। अब भोलि चाहिँ हाम्रो वास्तविक सङ्घर्ष सुरु हुन्छ।
वास्तवमै भोलि हाम्रो सङ्घर्षपूर्ण दिन रहनेछ। भोलि मात्र होइन, फेरि फर्केर आउँदा पनि दिनभरि नै लाग्नेछ। यो स्थान 4850 मिटरमा छ। झन्डै यही उचाइमा छ दामोदर कुण्ड, तर बिचमा 5200 र 5700 मिटर अग्ला डाँडाहरू पार गर्नुपर्ने हुन्छ। ठाँटीभित्र आगो बल्यो, तातो पानी तात्तै छ। यहाँ खाना बस्न निशुल्क रहेछ। ठाँटीमा हाम्रो अलावा पोखराको टोली हुनुहुन्छ। घोडामा जाने रे उहाँहरू। ठाँटीमा सेवा दिने घाराको आमा, रुकुमबाट सेवा प्रदान गर्न आउनुभएको दाजु हुनुहुन्छ यहाँ। उहाँहरूले चाहिँ लेक लागेका बुबालाई डोकोमा हालेर दामोदर कुण्डबाट यहाँ ल्याउनु भएको। बुबा लेक लागि फर्किनु भएको अन्तिम अवस्थामा हुनुहुन्छ भने अर्को बुबा चाहिँ यहाँ आइपुग्दै लेक लागिसकेको पनि हुनुहुन्छ। घोडामा नअडिएपछि डोकामै ल्याए दामोदर कुण्डमा संरचना बनाउने यी भाइहरूले।
ल हामी यो ठाँटीबाट अब आज बिहानै निस्किन तयारी गर्दैछौँ। एकदमै धेरै हुस्सु लागेको छ, अगाडिको बाटो पनि देखिने अवस्था छैन। बिहानको करिब 7 बजे हामी अब अगाडि निस्क्यौँ। करिब 12 घन्टा निरन्तर छिटो छिटो हिँड्दा चाहिँ आज दामोदर कुण्ड पुग्न सक्ने अवस्था छ। जहिले पनि बिहान चाहिँ यो बर्खामा मौसम यस्तै हुँदैछ अरे, पानी पनि अलिअलि छिटाइरहेको अवस्था छ। भोलि फर्केर आउँछौँ। कति उकालो रहेछ है बाटो, बाफ्रे। एकैचोटि हामी उकालो हिँड्न सुरु गरेको झन्डै 5000 5100 मिटर आयौँ होला, 4800 मिटरबाट हिँडेको। बाटो यस्तै छ है, उकालो कतै समथल, धेरै चाहिँ उकालो छ। तल फेरि हामीले खोला तर्यौँ, अब खोला तरिसकेपछि फेरि उकालो सुरु भयो। अब हामी माथि 5200 मिटरको उच्चतम बिन्दु पुग्छौँ, फेरि झर्छौँ भने 5600-5700को चाहिँ हाम्रो अधिकतम चाहिँ उचाइ रहन्छ यो यात्रामा। त्यहाँबाट फेरि केही झरेर हामी फेरि दामोदर कुण्ड पुग्नेछौँ।
यो यात्रामा अब आँट गरेपछि पुग्नै पर्छ दामोदर कुण्डसम्म। बिचमा घर संरचना त के, ओत लाग्ने ठाउँसम्म छैन रे। 5200 कटेर फेरि 4800 झर्ने अनि फेरि 5700 कटेर अन्तिममा 5000 पुग्नुपर्छ। अर्थात् उकालो ओह्रालो, फेरि उकालो अनि ओह्रालो। सबैभन्दा ठुलो समस्या लेक लाग्ने नै हो।
यहीँ नै अक्सिजन कम भएको अनुभव हुँदैछ। हामी जम्मा 5000 मिटरमा मात्र छौँ अहिले।
आया हो, एकछिन बस्ने।
अगाडिको डाँडा देख्दा हरेस खाइन्छ, हिँड्न सकिँदैन होला त्यहाँ त भने जस्तो लाग्छ। सायद त्यो 5200 मिटरको डाँडा होला अघि। बिहानैबाट लागेको हुस्सु केही कम भयो अब चाहिँ। हामी बिसाएको ठाउँबाट वरपर हेर्दा यस्तो देखियो। हामी उपत्यकामा छौँ। अब कहाँबाट ठाडो उक्लिनुपर्ने हुन्छ 5200 डाँडा पुग्नलाई। 5200 पुगे त केही ढाडा आउँथ्यो होला सायद।
हिँडेको 2 घन्टा भयो हामी तलबाट। माथिको त्यो सानो डाँडा र ठुलो डाँडा छ 52 र 56को, तल्लो डाँडै पुगेको छैनौँ। अब तल्लो डाँडा 5200 पुग्यो भने त त्यहाँबाट फेरि ओह्रालो झर्ने हो। कति भन्दाखेरि जति हामी आयौँ अहिले त्यति नै ओह्रालो झर्ने, त्यही हाइटमा पुग्ने, अनि फेरि 5600-5700 मिटरको अग्लो डाँडा चढ्ने। भनेपछि यात्रा सजिलो चाहिँ रहेनछ, निकै मुस्किल परेको छ। मौसम अलिअलि खुल्दैछ। तल हामी हिँड्दाखेरि जुन तुवालो थियो, तुवालो भन्दा नि हुस्से, त्यो चाहिँ अलिक छट्दैछ। अब अलिअलि वरिपरिको दृश्यहरू अलिक मजाले देख्न थालिएको अवस्था छ।
हामी 5200को डाँडा चढ्दैछौँ। लगभग यहीँ अघि निस्कनेछौँ हामी डाँडामा। हेर्दा सजिलो तर हिँड्न गाह्रो छ यता। सास तान्न मुस्किल, एकैछिनमा स्यास्या भइहालिने। यो उकालो छिचोल्दै आएको हामी। बालुवाको पहाडमा तेर्सो तेर्सो बङ्ग्याएर गोरेटो चढाइएको छ। छिटो त हिँड्नै सकिँदैन, बिस्तारै बिस्तारै नै हामी चढ्दैछौँ उकालो।
ऊ त्यो ढुङ्गा चाहिँ कस्तो, यहाँ कतै त्यस्तो खालको चट्टान नदेखिने, एउटा मात्रै ढुङ्गा, सबै छन् भने यो माटोको ढिस्को छन्, काहीँ काहीँ चट्टानहरू सुतेका छन्, तर त्यो चाहिँ उठेको ढुङ्गो अलिकति अनौठो देखिरहेको छ यहाँबाट। यो स्थानलाई भनिन्छ सानो डाँडा। यो सानो डाँडाको कारण भन्नुको कारण चाहिँ यो 5200 र 5700 मध्येको 5200को डाँडा चाहिँ यो हो। यसको वास्तविक नाम त अर्कै होला, थाहा भएन। अब यो ठाउँ चाहिँ ठ्याक्कै फेरि मरुभूमि जस्तो छ। यो वरिपरि यो बालुवै बालुवा भएको, सबै यो बालुवाको ढिस्कोहरू पर परसम्म यसरी नै उठेको छ। अर्कै संसार, अर्कै दुनियाँमा आएको आभास हुन्छ। यहाँ वरिपरि एकताल दृश्य हेरौँ। अहिले अलि हुस्सेले साथ दिएको छैन दृश्य हेर्नलाई। फर्किँदाखेरि हामी यहाँको दृश्य लिनेछौँ र फेरि सायद राम्रो दृश्यहरू भेटियो भने खिच्नेछौँ। तर जे होस् एकदमै धेरै मनमोहक ठाउँ छ। 5200 मिटर हिँड्नलाई एकदमै धेरै अप्ठ्यारो छ, तर हामी बिस्तारै बिस्तारै यहाँ आइपुग्यौँ। लगभग 2.5-3 घन्टामा, 3 घन्टा त भयो। यहाँदेखि तल जानुपर्छ फेरि ओह्रालो, अनि अहिलेकै हाइट जुन हामी हिँडेको थियौँ आजबाट, त्यो हाइटबाट फेरि 5700 मिटरको डाँडा चढ्नु छ।
5200 मिटरको यो सानो डाँडा कटियो। अब अलिक मनोबल बढ्यो हाम्रो। सानो डाँडाबाट बाटो ओह्रालो लाग्यो, तर यो ओह्रालो हिँडाइको सम्पूर्ण क्षतिपूर्ति त्यो 5700को ठुलो डाँडाले तिराउनेछ।
मौसम खुलो, तुवा यो हुस्से गयो, तुवालो भन्दा नि यो हुस्से नै हो, एक प्रकारको बादल हो भनौँ न। धेरै उचाइमा छौँ हामी। अब हामी फेरि तल झरेर उकालो, अनि फेरि तल ओह्रालो, अनि यो ठुलो डाँडा चाहिँ देख्दै डर लागिरहेछ। 5700 मिटर पुग्न अब चान्चुने कुरा होइन, फेरि तलै झर्नुपर्छ। लगभग 4800 मिटरबाट फेरि 5700 मिटर भनेपछि निकै ठुलो चुनौती छ। अहिले नै हामी धेरै थाकिसकेको अवस्था पनि छ।
अहिले 10 बजेतिर मौसम खुल्यो। बिहान त हुस्सुले ढाकेको थियो, अब भने दृश्य स्पष्ट हुँदै आयो। सायद अझै सुध्रेला मौसम। अब 5700को डाँडा देखियो, अजङ्गको पहाड। अहिले हिउँ नपरेर हो, हिउँदमा त यो हिमालय हो। हिँड्नु निकै छ अझै, आफैलाई हौसला दिनुपर्छ आफैले। यहाँ आएर हरेस खायो भने चाहिँ केही उपाय छैन, निरन्तर अघि बढ्नु छ। बेलुका बास बस्ने ठाउँ पुग्न सकिएन भने के हालत हुन्छ कल्पनै नगरौँ। 5000 मिटर उचाइभन्दा माथि जुनसुकै समय जोसुकैलाई लेक लाग्न सक्छ। अल्टिच्युड सिकनेस प्राणघातक हुन सक्छ। बिरामी नै भइयो भने पनि फेरि हिँड्न नसकिएला। एउटा आशा छ, पछाडि घोडामा पर्यटकहरू आउँदैछन्। हिजो ठाटीमा सँगै भएकाहरूभन्दा हामी छिटो निस्किएका हौँ।
पानी रहेछ, पानी थापेर ल, तातो पानी छ, त्यो मिक्स गरेर खाइदिउँ। खोला रहेछ तल।
समस्यामाथि समस्या। अब यहाँ आएर थाहा पाइयो हामीले रेनकोट लगायतका ओतिने लुगाहरू तल नै छोडेछौँ। सामान छाँटेर बोक्ने सिलसिलामा सामान छुट्यो। अब फर्कँदा पानी, हिउँ या फाप्रे बर्सियो भने हाम्रो महाबिजोग हुनेछ। यहाँ त जाँदा जति उकालो ओह्रालो हुन्छ त्यति नै फर्कँदा पनि पर्नेछ। गोरेटो यहाँबाट ओह्रालै ओह्रालो झरेको छ। तल खोला पुगेपछि चाहिँ उकालो चढ्नु पर्नेछ सायद। खोला झर्न अझै निकै छ।
हामी धेरै तल झऱ्यौँ। अब यहाँबाट चाहिँ स्पष्ट देखिँदैछ, हुसे त छ, यो डाँडा कट्नुपर्छ। हुन चाहिँ अब यो सानो देखिएला, तर अब निकै छ। जे होस् यो डाँडा हामीले 3 घन्टा नै लाएर कट्यौँ भने पनि त्यहाँबाट सुने अनुसार चाहिँ फेरि केही ओह्रालो अनि तेर्सो तेर्सो भएर दामोदर कुण्ड पुगिन्छ। जे होस् हिँड्नलाई आधी बाटो चाहिँ अलिकति आइएकै छैन, अझै धेरै हिँड्नै छ।
ठाउँ चाहिँ मान्नै पर्छ। यस्तो दृश्यहरू सायदै विश्वको अन्त ठाउँहरूमा पाइएला। एक प्रकारले हेर्दा त यो मरुभूमि नै हो, शीत मरुभूमि अर्थात् चिसो मरुभूमि। यो अप्पर मुस्ताङको पनि कुनाको भेग हो। नेपालको नक्सामा उत्तरमा जुन सबैभन्दा उठेको डल्लो या टुटुल्को परेको भाग छ, हामी त्यहीँ छौँ। हत्तपत्त पर्यटकहरू नआउने ठाउँ हो यो। जति पर्यटक आउँछन् धार्मिक प्रयोजनका निम्ति आउँछन्, अर्थात् दामोदर कुण्डमा पूजाआजा गर्ने हेतु। भारतीय पर्यटकहरू धेरै आउँछन्। दामोदर कुण्डको महत्त्व नेपालीलाई भन्दा भारतीयलाई बढी रहेछ। तर हाल चर्को पर्मिट शुल्क भएकोले सङ्ख्या भत्तै घटेको बुझियो। पर्यटन सम्बन्धी धेरै नीतिगत समस्या छ हाम्रो देशमा। यो क्षेत्रमा धार्मिक पर्यटनलाई बढावा दिने नीति ल्याउन सके हामीलाई अवश्य फाइदा पुग्नेछ। तर नीति नियम बनाउने निकायलाई सायदै थाहा छैन यहाँ के आवश्यकताहरू छन् भनेर।
हामी निकै तल झरेर फेरि यो नदी भए स्थानमा आयौँ। हामी जति चाहिँ तलको ठाँटीबाट हिँडेको थियौँ लगभग त्यही उचाइ करिब करिब चाहिँ झऱ्यौँ। यहाँनिर पनि एउटा ठाँटी देखिन्छ, तर यहाँनिर चाहिँ बास बस्न त सकियो, तर ओढ्ने ओछ्याउने र खाद्यान्न चाहिँ आफूसँग हुनु आवश्यक जस्तो लाग्यो। यहाँनिर चाहिँ धेरै ठुलो गल्छी छ, धेरै तलबाट चाहिँ नदी बगेको छ। यो नदी जुन छ यो चाहिँ भर्सिया खोला भनिन्छ यसलाई, यो कालीगण्डकी चाहिँ होइन। यहाँबाट चाहिँ हामी फेरि ठुली उकाली भनिन्छ, जुन भयङ्कर ठुलो उकालो छ, त्यो ठुल डाँडा जानको लागि। लगभग हामी फेरि यहाँबाट 5600 मिटर उक्लिन्छौँ र फेरि झरेर चाहिँ दामोदर कुण्ड पुग्ने अवस्था छ। सरहरू कहाँदेखि आउनुभयो?
हामी पोखरादेखि।
पोखरादेखि है। कति दिन लाग्यो यहाँ आइपुग्नलाई? भनेको कुन तरिकाले बिचमा कता कता के के गर्दै आउनुभयो?
पोखरादेखि जोमसोम आयो अस्ति साँझ।
हजुर,
हिजो आएर घिर्मी ठाँटी होइन त्यहाँ बस्यो। उहाँ आएर त अहिले यहीँसम्म सँगै नै छौँ।
घोडामा जानुहुँदैछ सबैजना? ए ल ल, शुभ यात्रा सबैजनालाई। उहाँ दुईजना दाजुहरू चाहिँ स्थानीय दाजुहरू, उहाँहरू चाहिँ यहाँ घोडाको सुविधा दिनुहुन्छ। हजुरहरूको घर त कता पो?
उहाँको यारा मेरो
ए, यारा र घाराको दुईजना हुनुहुन्छ, तर दुईजना यारा यारा हो। फेरि यारा भनेको चाहिँ साथी साथी हो, गाउँको नाम चाहिँ यारा घारा हो। हस् हस् हुन्छ।
ठाँटीमा बसेर घोडामा आउने पर्यटकहरूसँग यहाँ भेट भयो हाम्रो। खोलामा एक घन्टा जति विश्राम गर्दो रहेछ घोडाले। खाजापानी यतै खायौँ सबैजनाले। घोडाहरू खोलामै विश्राम गरे। हामी हिँड्न सुरु गरिहाल्यौँ। अबको उकालोमा घोडाहरूसँग सकिँदैन, उछिनेर अघि जानेछन् पक्का पनि। अबको उकालो हाम्रो लागि निकै चुनौतीपूर्ण हुनेछ। यता चाहिँ फर्कँदै गरेको टोली आज बिहान दामोदर कुण्डबाट हिँड्नु भएको। यहाँ विश्राम गरेर खाजा खानु हुँदो रहेछ। उहाँहरू सबैजना घोडामै हो। हामी हिँडेर आएको देख्दा उहाँहरू पनि चकित हुनुभयो।
ए जय दामोदर कुण्ड,
जय दामोदर कुण्ड।
अब सुरु भयो ठुली उकाली। निरन्तर उकालो, कैयौँ घन्टा लाग्ला कट्नलाई। यो उकालोमा चाहिँ हरेस खानु भएन, नआत्तिकन कटाउनु पर्ने हुनेछ।
घोडा त मेरै घोडा छ नि। ए विष्णु भगवान,
जय दामोदर कुण्ड।
जय दामोदर कुण्ड।
जय दामोदर कुण्ड, जय दामोदर कुण्ड।
यता हामीले छिचोलिसकेको भेग, तल खोचमा भार्से खोला, खोलाबाट सुरु भएको ठुली उकाली 5700 मिटरसम्म अब उकालै मात्र। तल खोला सायद 4800-4900 मिटरमा थियो होला।
कठिन छ है ठुली उकाली, भयङ्कर कठिन छ। सोचे यस्तो सजिलो छैन, गाह्रो छ।
घोडाहरूले हामीलाई उछिने, माथि उक्लिसके, हामी तलै छोडियौँ।
यो ठुली उकाली दामोदर पहाडको उकालो ले सातो खाएको छ। यहाँ बोल्न पनि हाँस उठिरहेछ। थोरै भएन हिँडेको। हुन त त्यहाँ एउटा पिलर पनि देखिँदैछ त्यो 5600 मिटरको उचाइमा तलको जस्तै। त्यहाँ पुनः धौधौ नै पऱ्यो। हामीलाई निकै मुस्किल परेको छ। हरेस खाएको छैनौँ, घोडाहरूले जितेर अगाडि गइसक्यो। अब यो भन्न जति सजिलो छ, यो लगभग हामी अहिले 5400-5500 मिटरमा चाहिँ भइराख्दाखेरि हिँड्न कति अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ यहाँ हिँड्दा मात्रै थाहा हुन्छ पक्का पनि। जे होस्, हामी रमाइलो गर्दै आउँदैछौँ। यहाँको गलेको दुःख पीडाहरूलाई चाहिँ हाँसोमा उडाउँदैछौँ। अब हाम्रो मुख्य सकस भनेको त्यो ठुलो पहाडको चाहिँ टुप्पोमा पुग्नु हो। त्यहाँबाट त अलिकति केही ओह्रालो र तेर्सो बाटो पनि छ अरे। दृश्य चाहिँ साह्रै राम्रो छ। यो वरिपरि यो मरुभूमि जस्तो, यतापट्टिको हेरौँ पहाड कस्तो खालको यो अनौठो, उतापट्टि पनि देखाउँदा साह्रै रमाइलो छ। पारीको डाँडा हामीले कटेर आएको, भोलि फर्किन चाहिँ कति मुस्किल पर्ने हो यी डाँडाहरू। यो खोलै खोला हामी हिँड्दैछौँ एकछिन, धेरै उकालो चढ्नुपर्ने रहेछ अझै। हामी के ओह्रालो चाहिँ झऱ्यौँ। यो यस्तो खालको आकृति भएको यो फोसिल्स अथवा यसलाई शालिग्राम भनौँ, अलिक च्याप्टा खालको पनि छ। यो खोज्दाखेरि त कति हो कति यहाँ वरिपरि सबै प्रायः ढुङ्गाहरूमा यस्तै खालको चाहिँ आकृतिहरू चाहिँ भेटिन्छ। यो कालीगण्डकीको यो भेग त अब शालिग्रामको लागि एकदमै धेरै प्रसिद्ध नै हो। यहाँ अहिले हामीलाई खोज्नु छैन, तर शालिग्राम लाने हो भने चाहिँ धेरै मात्रामा शालिग्राम यहाँ पाउन सक्ने अवस्था छ।
यो डाँडा हामी बिस्तारै नै चढिरह्यौँ। साँच्चै कति मुस्किल हुन्छ यस्तोमा हिँड्न। तल कम उचाइमा त हिँड्नु केही छैन, लेकमा सास फुल्छ, एकैछिनमा स्यास्या गराउँछ, खुट्टै नचल्न खोज्छ। जसोतसो हामीले ठुल डाँडा उक्ल्यौँ। यहाँबाट हिमालको दृश्य पनि खुलेर आयो।
र अन्तिममा हामीले पनि यो 5600को उचाइको डाँडा छिचोल्यौँ। यो डाँडामा एउटा पिलर छ र पछाडि चाहिँ अचम्म आकृतिको एउटा हिमाल देख्यौँ। कुन हिमाल हो थाहा छैन अहिलेसम्म। ठ्याक्कै यो गोरुको रूपमा चाहिँ रहेको जस्तो देखिन्छ हेर्दाखेरि। यहाँबाट अब चाहिँ हामीले केही ओह्रालो या सम्म तेर्सो तर्पाया जानुपर्ने भन्ने सुनेका छौँ। वरिपरि एकताल म देखाउन प्रयास गरौँ। यो परबाट देखिने डाँडा हाम्रै नजिकै छ। यो भेग हामीले कटेर आएको तल रेखा जस्तो बाटो देखिँदैछ र योभन्दा तल देखिन्छ अघिको हामीले 5200 मिटरको सानो डाँडा, यसलाई चाहिँ ठुलो डाँडा भनिन्छ। र हामीले यो ठुली उकाली पनि छिचोल्यौँ। अब भने बिस्तारै हामी ओह्रालोतर्फ लाग्नेछौँ।
हामीले यहाँको उचाइ नापी हेऱ्यौँ, 5650 मिटरको उचाइको डाँडा रहेछ यो। तर घोडावाल स्थानीयहरूले यसलाई 57 डाँडा भनेको पाइयो। 57 डाँडा वास्तवमा सताउने डाँडा चाहिँ रहेछ। अब 57 कटेपछि फेरि ढाडस दियौँ आफैले आफैलाई। हिँड्न त अझै 3 घन्टा या बढी नै लाग्ला हामीलाई, तर बाटो उकालो पर्ने छैन अब। स्थान यस्तो गजबको छ, मरुभूमिमै हिँडेको आभास हुन्छ यस्तोमा हिँडिराख्दा। यही मरुभूमिमा जङ्गली जनावर चरिरहेको देखिन्छ, सायद नाउर हुने जङ्गली भेडा बथान नै देखियो यता। जमिनमा थोरै चौर छ, यही बीच आहारा खोज्छन् यिनीहरू। यहीँ अघि यस्तो किल्ला देखिन्छ, चट्टानै भिरमा छ किल्ला।
हामी जानुपर्ने चाहिँ यता पारीको क्षेत्रमा, तर बाटो सिधै त्यता गएको छैन। निकै पर पुगेर घुमेको देखिन्छ गोरेटो। यो किल्ला जस्तो देखिने चट्टान प्राकृतिक हो, तर हेर्दा चाहिँ इँटाकै संरचना झैँ देखिन्छ। यता ठुलो क्षेत्रमा यस्तो किल्ला रूपी चट्टान छ। हामी जानुपर्ने भेग हेर्दा मन आत्तिएर आउँछ। त्यहाँ पुग्न निकै समय लाग्नेछ अझ। हामी हिँड्दै गर्दा नै रात पर्यो हिजो। अँध्यारोमा यहाँ आइपुग्यौँ। दामोदर कुण्ड छेउमा यस्तो ठाटी छ। हाल मुक्तिनाथ मन्दिरले ठाटी सञ्चालन गरेकाले यहाँ खाने बस्ने सुविधा छ, तर अबको केही दिनमा यो ठाटी बन्द रहन्छ। कोही बस्दैन यहाँ। ठाटीमा ताला लाग्छ साउनपछि। त्यसपछि आउन कठिन हुन्छ। बन्दोबस्तीका सबै सामान आफै बोकेर आउँदा चाहिँ हुन्छ, खाने र बस्ने दुवै। हिजो राति आइपुगेकोले ठाउँ देख्न पाइएको थिएन। आज हेर्दा केही हराभरा स्थान रहेछ यता। यहीँ नजिकै छ दामोदर कुण्ड।
हामी हिजो राति निकै साँझ परेपछि राति 7, 7:30मै यहाँ आइपुगेर बस्यौँ। हाम्रो हिजो झन्डै 12 घन्टाभन्दा बेसी हिँडाइरह्यो। यो स्थान चाहिँ दामोदर कुण्ड नजिकैको यो पाटी पौवा भएको स्थान हो। यो यहाँनिर चाहिँ यसलाई ठाटी भन्ने चलन छ। यहाँ 3वटाको सङ्ख्यामा ठाटी छ, एउटा बनिने क्रममा पनि छ। यहाँबाट चाहिँ नजिकै एउटा डाँडा, सानो डाँडा पारी चाहिँ दामोदर कुण्ड अवस्थित छ र त्योभन्दा पछाडि 3वटा अन्य कुण्डहरू छन्। तलबाट कालीगण्डकी नदी बगेर गएको छ। हुन चाहिँ यो हिमालबाटै बगेर आउँछ र दामोदर कुण्डलाई छोएर अगाडि बढ्छ। त्यो कारणले दामोदर कुण्ड एक प्रकारले चाहिँ कालीगण्डकीको मुहान पनि मानिन्छ। यहाँबाट चाहिँ तलतिर हेर्दाखेरि वरिपरि हिमाल भएको अवस्था छ, तर आज मौसम बिग्रिदियो, त्यो भएर हिमाल देख्न पाइएन। एकदमै यो एक प्रकारको डाँडा, सुक्खा डाँडाहरू। अहिले यतापट्टिको डाँडाहरू चाहिँ मेरो दाहिनेतर्फ चाहिँ यो हरिया डाँडाहरू छन् भने देब्रेतर्फ सबै फुङ्ग परेका फुस्रा डाँडाहरू रहेको अवस्था छ।
यता पारी चीन नजिकको डाँडा यो, त्यता कोही पुग्न सक्दैन किनकि खोला तर्ने उपाय छैन। चाइनातर्फका चौरीहरू आएर चर्छन् त्यहाँ। त्यता एउटा घोडा देखिन्छ नेपालको। 4 वर्ष अघि कसै गरी पारी पुगेको घोडा हालसम्म यता फर्किएको छैन रे। ठाँटीमा थप निर्माण चल्दैछ। बागलुङ र रुकुमका भाइहरू यता काम गर्दैछन्। समग्र क्षेत्र यस्तो छ। बिहान उठेर छक्क परेर हेर्दैछौँ यहाँ वरपर हामी। हामीभन्दा उचाइको यो भेग, यहीँ अघि सानो डाँडा छ। यही डाँडा पारी ठुलो क्षेत्रमा घेराबारा गरी राखिएको स्थान छ। यहीँ अवस्थित छ दामोदर कुण्ड। दामोदर कुण्डभन्दा थोरै अगाडि छ चक्रकुण्ड र दुधकुण्ड। कसैले यसलाई रक्तकुण्ड र तामाकुण्ड भन्ने गरेको पनि पाइयो। चक्रकुण्डको यो चक्र परबाटै स्पष्ट देखिन्छ। गोलाकार चक्र नै छ कुण्डमा। निकै अद्भुत लाग्ने यो प्राकृतिक चक्र देख्दा चाहिँ। हामी अब मजाले घुम्नेछौँ दामोदर कुण्ड र अन्य कुण्डहरू। यहीँ स्थानीय दाजुसँग भेट भयो, उहाँ पनि जानुहुनेछ हामीसँग। घाराका स्थानीय छिबी दोर्जे गुरुङ हामी साथै हुनुहुन्छ। दामोदर कुण्ड आसपास घुमाइदिनु हुँदैछ उहाँले हामीलाई। समुद्री सतहभन्दा करिब 5000 मिटर उचाइमा अवस्थित दामोदर कुण्ड कालीगण्डकी नदीको शिर मानिन्छ दामोदर कुण्डलाई। हिन्दू धर्मअनुसार यहाँ आएर जलको स्पर्श गर्नाले मात्र पनि मुक्ति मिल्नेछ। दामोदर कुण्ड एउटा अद्भुत ठाउँमा अवस्थित असाध्यै ठुलो धार्मिक महत्त्व बोकेको स्थान हो। मुक्ति क्षेत्रको शिर दामोदर हिमाल र दामोदर कुण्ड हो। यस स्थानको चर्चा विभिन्न पुराणहरूमा हुने गर्छ। धार्मिक ग्रन्थमा उल्लेख भएअनुसार दामोदर कुण्ड सेरोफेरोमा भगवान विष्णुको अतिप्रिय स्थान हो। सम्पूर्ण जगतको हित गर्ने हेतु यस स्थानमा कठोर तपस्या गरे विष्णुले। तत्पश्चात यहाँ ब्रह्मा, विष्णु र महेश्वरले नै वास गर्न थालेका हुन्। एक प्रकारले भन्दा यो स्थान देवीदेवताको वासस्थल हो। देवीदेवताहरूले पनि श्रापबाट मुक्ति पाउन यो कुण्डमा स्नान गर्ने सुझाव दिन्थे।
अहिले हामी समुद्री सतहभन्दा ठिक्क 5000 मिटर उचाइमा अवस्थित दामोदर कुण्ड या ओर्किरीमा अवस्थित छौँ। यो दामोदर कुण्ड हिन्दू मान्यता अनुसार चाहिँ यो कालीगण्डकीको मुहान, विष्णुको अवतार मानिने शालिग्राम शिलाको पनि यो उद्गम स्थल लगायत यसको धेरै महत्त्व त छँदैछ। त्यसै गरी बौद्ध धर्मअनुसार पनि यो ओर्किरी यहाँ सिधै अगाडि हेर्दाखेरि हामीले बौद्ध चाहिँ जुन धर्मावलम्बीहरूले लामाहरूले लाउने टोपी छ, त्यो टोपीकै पहाडको नमुना पनि यहाँ अगाडि हामी देख्न सक्छौँ। त्यसै गरी धेरै अगाडिदेखि चाहिँ यहाँ बौद्ध धर्मावलम्बीहरू आएर चाहिँ घुम्ने गर्नुहुन्छ, तर अहिलेको अवस्थामा हामीले देखिराख्दाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरू अत्याधिक बेसी आउनुहुन्छ, तर बौद्ध धर्मावलम्बीहरू चाहिँ न्यून या भनौँ आउँदै आउनुहुन्न। तर यहाँको स्थानीयहरूसँग हामीले बुझिराख्दाखेरि चाहिँ जति हिन्दू धर्मसम्म यसको महत्त्व छ त्यस्तै महत्त्व चाहिँ बौद्ध धर्मसँग पनि सम्बन्धित छ यो स्थान। र एउटा अपेक्षा चाहिँ के भने जसरी चाहिँ मुक्तिनाथ लगायत अन्य क्षेत्रमा एउटा धार्मिक सहिष्णुता छ, हिन्दू बौद्ध धेरै अगाडिदेखि मिलेर आएको हाम्रो एउटा इतिहास छ, त्यसै गरी यो स्थानमा पनि एउटा गुम्बा भइदिए चाहिँ कि यसले पनि आफ्नो पुरानो इतिहास जुन बौद्ध धर्मअनुसार लुकाएको छ त्यो चाहिँ उजागर हुन्थ्यो कि भन्ने चाहिँ एउटा अभिलाषा पनि रहेको छ।
यस ठाउँमा बौद्ध धर्मावलम्बीहरूको पनि आस्था रहेछ। मन्दिरका साथै यहाँ गुम्बा भइदिए बुद्ध धर्मावलम्बीहरूको भ्रमण हुने थियो कि भनी लख काट्नुहुन्छ स्थानीय बासिन्दा।
अब खालि हिउँदो मात्रै भएर हाम्रो जग्गा हिउँदोको चले त भएन सर, के अरे बुद्धको टोपी राख्नु परेछ त्यहाँ होइन। त्यहाँ एउटा छ, उतातिर गोराको काँटी छ, अनि अलि खोलातिर उहाँको पहाडहरू सबै छ। अनि यहाँ बुद्ध बस्छले हाम्रो उर्की रिभर भन्नुहुन्छ के अरे यसको नाम। उर्की रिभरमा चाहिँ अब ओ भन्नु त उहाँको लामाको बुद्ध धर्मको सबभन्दा आज सुरुको अक्षर ओ भयो होइन, री भनेपछि त अब पखाइ भयो के अरे। त्यसै हो सर। पूजापाठ त हुँदैन सर, हुँदैन। अब बुद्धको के अरे हिन्दू धर्महरूको धेरै चलन नभएर अरू कहिले कहिले अब यस्तो चल्दै गयो भने त पूजा हुन नै सक्छ सर।
एक प्रकारले भन्दा यो स्थान देवीदेवताको वासस्थल हो। देवीदेवताहरूले पनि श्रापबाट मुक्ति पाउन यो कुण्डमा स्नान गर्ने सुझाव दिन्थे। हाल पनि यहाँ स्नान गरे रोगव्याधबाट मुक्ति मिल्ने, विष्णुको सामीप्यता पाइने, पाप नाश हुने र अर्को जन्ममा सुख प्राप्त हुने विश्वास छ। यो क्षेत्रमा आउँदा मृत्यु भए वैकुण्ठ धाममा पुगिने विश्वास छ। रोचक कुरा त यदि मुक्तिनाथ या दामोदर कुण्डमा आफन्तको मृत्यु भए भारतीय तीर्थयात्रीहरू हर्षित हुन्छन् रे, स्थानीयहरूबाट सुनेको हामीले। हामी दामोदर कुण्डबाट अब अघि बढ्दैछौँ। माथि थप दुईवटा कुण्डहरू रहेका छन्। यो स्थान कति सुन्दर देखिन्छ, मन नै यसै शीतल हुने यहाँ घुमिराख्दा। यत्रो विशाल मरुभूमिय क्षेत्रहरू कटेर आउँदा यो 5000 मिटर उचाइको स्थानमा यति हराभरा स्थान देख्दा विश्वासै नलाग्ने। यहाँ यति नै सेरोफेरो मात्र स्वर्ग समान लाग्छ। दामोदर कुण्डमा भगवान विष्णुको वास छ। यहाँ गण्डकी देवी नदीको तपस्या अनुसार विष्णु गण्डकीको पुत्र शालिग्राम भएर बसेका हुन्। यो क्षेत्रमा अत्याधिक पाइने शालिग्रामलाई विष्णुको रूप मानिन्छ। यहाँ वरपरको काली नदी, हिमालहरू र विशेष गरी दामोदर कुण्ड क्षेत्र भगवान विष्णुको विचरण गर्ने मूल थलो मानिन्छ। दामोदर कुण्ड सेरोफेरोमा भौतिक ठुला मन्दिरहरू त छैनन्। एकजनाले हेलिकप्टरमा सानो मन्दिर ल्याएर स्थापित गरेका रहेछन्। वास्तवमै हिन्दू धर्मावलम्बीहरूको निकै ठुलो तीर्थ हो दामोदर कुण्ड।
दामोदर कुण्डबाट करिब 5 मिनट मात्रै अगाडि आउँदाखेरि थोरै दूरीमा, नजिकै भनौँ, यहाँ दुईवटा अन्य कुण्डहरू छन् जसमा चाहिँ हामी देख्न सक्छौँ। सबैभन्दा माथिल्लो चाहिँ चक्रकुण्ड, त्यहाँ चाहिँ माथिबाट हेर्दाखेरि चक्र जस्तै देखिन्छ आकृति भने यो तल्लो चाहिँ दुधकुण्ड, यसको दुधकै जस्तो स्वरूप छ, सेतो छ पानी, र यहाँ पानी तल बगेर फेरि सानो कुण्ड सानो भएको छ। यी कुण्डहरू त्यति ठुला चाहिँ छैनन्, सानो सानो आकृतिका छन्। अब यहाँदेखि वरिपरि केही टाढा फेरि अन्य कुण्डहरू छन्, तर यो जुन दामोदर कुण्ड क्षेत्रको प्रमुख कुण्डहरूमा चाहिँ हामीले दामोदर कुण्ड, चक्रकुण्ड र यो तलको दुधकुण्डलाई लिन सक्छौँ।
चक्रकुण्डभित्रको चक्र निहालेर हेऱ्यौँ हामीले। यो ढुङ्गाले बनेको चक्र त हुँदै होइन, हेर्दा लेउ झैँ हो कि भन्न सकिन्छ। यही हो भनी यकिन हुँदैन। धेरै पहिलेबाट यो चक्र यसरी नै अवस्थित छ। मानव निर्मित चक्र त हुँदै होइन। समयअनुसार भइरहने भू हलचलले पनि यी कुण्डहरूमा क्षति पुर्याएन। यो एउटा व्याख्या गर्न नसकिने चमत्कार नै हो। चक्र भए स्थानमा अन्य क्षेत्रभन्दा गहिरो छ र पानीमा त्यही तरङ्ग पनि छ।
अब हाम्रो यो दुईवटा ताल देख्नुपर्छ सरहरूले होइन। यो दुईवटा तालको तल्लोको तालको नाम हामीलाई होमकुण्ड भन्छ हाम्रो भाषाबाट, माथिको कुण्ड त चक्र कुण्ड हो।
यो छेउछेउमा देखिएको मन्दिरहरू चाहिँ कसरी कहिले?
अब छेउछेउमा देख्ने मन्दिरहरू अब हिन्दूहरूले राख्नु भएर हेलिकप्टरमा ढुक्क गरेर उहाँहरूले राख्नुभएको मन्दिर हो। यो त पहिला पहिला पुरानै प्रचलन हो, हामी जन्मेभन्दा अगाडि नै कुरा हो यिनीहरू। त्यतिखेर हामी जमेको थिएन होला, यो त पहिलाकै हो सर।
कुण्डकै छेउमा पूजा गर्ने स्थल छ, अस्थायी रूपमा मन्दिर छ यहाँ। याद रहोस्, प्राय भक्तजनले यसै कुण्डलाई दामोदर कुण्ड पनि मान्नुहुन्छ। विशेष पूजा आज यही कुण्डमा गरिन्छ पनि। समग्रमा यी सबै दामोदर कुण्ड क्षेत्र नै हुन्। यता तल दामोदर कुण्ड, बीचमा केही खाली भाग छ। तलबाट कालीगण्डकी वन छ र यता चक्रकुण्ड र दुधकुण्ड अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूले निर्माण गर्नुभएको छोर्तेन या माने डाँडामा अवस्थित छ। माथि डाँडामा छोर्तेन भए छेउमै बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने स्थल छ। यहाँ वडा सदस्यज्यू र मैले आफ्नै तरिकाले ढोग्यौँ। यस ठाउँमा आएर मनका कुरा चिताए पुग्ने विश्वास छ। सम्पूर्ण मानवजातिको कल्याण होस्, विश्वमा शान्ति छाओस्, नेपालमा सुख आओस्, समृद्धि आओस्, शान्ति कायमै रहोस्, मेरो मनदेखि कामना छ। लामाको टोपी झैँ देखिने पहाड यताबाट झन् स्पष्ट रूपमा देख्न पाइयो। हामी फर्केर दामोदर कुण्डतर्फ जाँदैछौँ। यहाँ बिचमा कुनै कुण्ड थियो सायद, हाल सुकेको झैँ देखिन्छ। दामोदर कुण्ड सेरोफेरोमा कुश भेटियो। अचम्मै लाग्ने यहाँ कुश उम्रेको देख्दा।
र यो दामोदर कुण्डको विषयमा एउटा अचम्म लाग्दो कुरा छ, रहस्यमयी कुरा छ, त्यो म बताउँछु। जस्तो अहिले यहाँनिर चाहिँ हामीले यत्रो यो नाङ्गो डाँडाहरू काट्यौँ, मरुभूमि जस्तो बालौटे ठाउँ कट्यौँ। अब यो ठाउँमा चाहिँ कुश उम्रिन्छ, फेरि कुश चाहिँ मजाले प्रशस्तै उम्रिन्छ। यो दामोदर कुण्डमा म छु, यो वरिपरि पनि कुश उम्रिन्छ। तर के छ भने तीर्थालुहरूले चाहिँ आएपछि अब कुशलाई चाहिँ चढाउने हुनाले चाहिँ यहाँ नजिकै चाहिँ अहिले चाहिँ कुश थोरै मात्रै हामीले खोज्दा मात्रै भेटिन्छ। यहीँदेखि अलिकति तलतिरपट्टिको यो पहाड छ जुन, त्यहाँ चाहिँ अहिले त्यति पर्यटकहरू जाने कामै पर्दैन, यतै आउनुहुन्छ। त्यो पर्वतमा चाहिँ कुशै कुश छ, फेरि प्रशस्त कुश छ, किनभने त्यहाँ त कसैले त्यो टिप्ने या काट्ने गर्न पाएको छैन। यो चाहिँ एउटा रोचक कुरा यहाँ रहिआएको पनि छ। यहाँ प्रशस्त कुश छन्, यहाँ पनि लामो लामो आएको छ। यहाँ तलको यो झाडीहरूको कुश चाहिँ यो तीर्थालुहरूले चाहिँ चढाउनलाई चाहिँ लिएर गइसक्नु भएको छ। अचम्मै हो नि सर, यस्तो ठाउँमा कुश है, यता तल तातो ठाउँमा हुने चिज हो त्यो, यहाँ फल्नु भनेको चाहिँ, यहाँ त अब यो चाहिँ उम्रिन सक्नु भनेको चाहिँ अचम्मकै कुरो।
एकदम अचम्मै कुरा
तपाईँहरूको गाउँतिर पनि कुश हुँदैन नि, तल हुँदैन, यति उचाइमा हुन्छ।
हुँदैन छ, कहाँ हुन्छ, रहँदैन,
फेरि तपाईँको 3700 उचाइमा हुँदैन, 5000 मिटरको उचाइमा फेरि कुश हुन्छ।
हुँदैन यहाँ।
अचम्मै छ यो।
दामोदर कुण्ड यात्रा गर्नु अघि केही कुराहरू विचार गरेर मात्र यात्रा सुरु गर्नुहोला। मुख्य कुरा त यहाँ ठाटीहरू सधैँ सञ्चालन हुँदैनन्। जेठदेखि साउन महिनासम्म ठाटी चल्छन्, पहिले बुझ्नुहोला, नत्र फेरि बिजोगमा परिएला। आफ्नो स्वास्थ्य अवस्था हेरेर बुझेर मात्र यता आउनुहोला, किनभने 5200 र 5700 मिटर उचाइमा चान्चुन होइन, लेक लाग्न सक्छ। सक्नेले हिँडेर यात्रा गर्नु, भर्सक घोडामा आउनु। हिँड्दा केही बढी सकस अवश्य पर्छ। यतातिर मोबाइल नेटवर्क चल्दैन, फोन सम्पर्क हुनै सक्दैन, त्यो पनि विचार गर्नुहोला। ठाउँ चिसो छ, तातो ज्याकेट र पानी परिहाले ओत्तिने रेनकोट नछुटाउनुहोला। आफूसँग पर्याप्त नगद राख्नुहोस्, यता अन्य कुनै माध्यम छैन। खासै पैसाको काम पनि छैन। घोडा शुल्क हाल रु 10,000 बुझियो। घोडाले उकालो चढाउँछ, ओह्रालोमा आफै हिँड्नुपर्ने हुन्छ। घिउमा ठाटीबाट एकै दिनमा दामोदर कुण्ड पुग्नै पर्छ, फर्कँदा एकै दिनमा झर्नै पर्छ, बिचमा बास छैन कतै। यता मानवीय संवेदना, सहयोग इत्यादिको अपेक्षा नराख्नुहोस्, पैसा चल्छ, अरू चल्दैन। घोडामा आउनु या फर्कनु मात्रको पनि उति नै शुल्क हो, फर्किन्छु मात्र भन्दा पनि उति नै लाग्नेछ। अन्य देखेका र भोगेका तर यहाँ भन्न नमिल्ने तितो अनुभव पनि छ। व्यक्तिगत सम्पर्क गरे भनौँला बरु। भिडियोलाई आज यहीँ टुङ्ग्याउँ। यति धेरै मेहनत गर्छौँ हामी, एउटा लाइक गर्नुहोला भिडियो मन परेमा चाहिँ। यस्तै ठाउँहरूको भिडियो अझै आउनेछन्। पूर्वी ब्लुज च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।